जम्मू कश्मीरको क्षेत्रको चाहिँ राजा चाहिँ हिन्दू राजा हरिसिंह, जनता चाहिँ मुसलमान भएको हुनाले त्यो सहज भएन त्यसलाई। अङ्ग्रेज त्यहाँबाट हिँडिसकेपछि भारत र पाकिस्तानको विभाजन सहज भएन। अनि त्यहाँ जम्मू कश्मीरमा भएका जनताको एउटा ठुलो हिस्सालाई भारतमा गाभ्नको निम्ति त्यहाँ एउटा उपाय नेहरूहरूले निकाल्नु। त्यो उपाय के थियो भने 370 धारा। त्यो 370 धाराले चाहिँ त्यहाँ भएका, त्यहाँ आएका चाहिँ नागरिकहरूलाई पूर्ण अधिकार दिइदिएको छ। कुनै पनि स्वायत्ततामा त्यति धेरै अधिकार दिइन्न होला, किनभने त्यहाँका जनतालाई 370 नम्बरको धाराले कति अधिकार दिएको थियो भने भारतको संविधानै मान्नु पर्दैन थियो। भारतको संविधान मान्नै पर्दैन, छुट्टै संविधान त्यहाँ लागू भएको र भारतको झन्डा पनि उनीहरूको राष्ट्रिय झन्डा बनाउनै पर्दैन, अर्कै झन्डा थियो र उनीहरू चाहिँ भारतमा उनीहरू गाभिएका थिए। र धारा 35 ए मा चाहिँ के कुरा उल्लेख गरिएको थियो भने बाहिरबाट चाहिँ ठुलो सङ्ख्यामा मानिसहरू आएर त्यहाँको जमिनहरू खरिद गरेर बाहिरका मान्छेको बहुमत त्यहाँ बन्ने हो कि, त्यो बहुमत बन्न नदिनको निम्ति बाहिरबाट आउने मानिसहरूले त्यहाँ थायी चाहिँ सम्पत्ति खरिद गर्न नपाउने सम्बन्धी धारा थियो 35 ए कम। त्यो दुईटा धाराको आधारमा चाहिँ त्यहाँका जनताले भारतभित्र रहन तयार भए। अब अहिले 370 धारा पनि छैन, 35 ए पनि छैन, अब त्यहाँका जनता कहाँ जाने, के भन्ने अब उनीहरू? यो खास समस्या त्यो हो नि। त्यसो हुनाले यो विषय चाहिँ कतिपय अवस्थामा के भनिएको छ भने यहाँ खास गरेर एक पक्षबाट के कोसिस भइरहेछ भने त्यो मामला त भारतको आन्तरिक मामला हो, कुनै देशको संविधानको कुन धारा खारिज गर्ने भनेको त्यो सरकारको कुरा हो नि, त्यो भारतको कुरा हो, यहाँ अरूले किन कुरा उठाउने, अरूलाई किन टाउको दुख्ने? तर त्यो कुरा चाहिँ के छ भने जस्तो पाकिस्तानको राजदूतले यहाँ एउटा पत्र लेखेर पठाउनु भयो, उहाँको किन चासो भयो? त्यसमा चासो आकर्षित गर्छ, किनभने कश्मीरमा खालि भारतको मात्रै चासो छैन, अर्को एउटा काश्मीर पनि छ जसलाई भारतले पिओके भन्छ, पाकिस्तान अकुपाइड काश्मीर भन्छ, र उतापट्टिको काश्मीरलाई फेरि पाकिस्तानले के छ भने इन्डिया अकुपाइड काश्मीर भन्छ। अहिले लद्दाखलाई र जम्मू कश्मीरलाई दुईटा केन्द्रशासित प्रदेशमा विभाजित गरिएको छ, केन्द्रशासित हुन्छन् दुइटै भनेर। लद्दाखमा चाहिँ सानो भागमा चाहिँ फेरि चीनको पनि ध्यान आकर्षित भएको छ, किनभने त्यहाँ चीनको सिमाना नै पर्छ। अब त्यहाँ पाकिस्तानको पनि ध्यान आकर्षित भएको छ, चाइनाको पनि आकर्षित भएको छ। हाम्रो 1 लाख नेपालीहरूको भविष्य के हुने भन्ने चिन्ता पनि त्यहाँ भइरहेको छ भने नेपालको पनि ध्यान आकर्षित हुन्छ। यो विशुद्ध चाहिँ आन्तरिक मामला हो कि होइन, यो प्रश्न पनि अहिले उठिरहेको छ। त्यसकारण हामीलाई के लाग्छ भने त्यहाँका जनताहरूले आत्मनिर्णयको अधिकार पाउनुपर्छ र त्यहाँ उनीहरूले निर्णय गर्नुपर्छ। माथिबाट एउटा सरकारले निर्णय गरिदिएर कुनै धारा थपेर र झिकेर त्यहाँका जनताको चाहिँ हक हित हुँदैन भने त्यो गर्नु हुँदैन। त्यसकारण अहिले जे भइरहेको छ, अब सबै डिटेल त म यहाँ भन्न पनि चाहन्न, समय पनि छैन। त्यसकारण कुरा के हो भने यो सबैको ध्यान आकर्षित भएको विषय भएको हुनाले यो छलफल गर्न सकिन्छ। फेरि आजको गोष्ठीको त विषय साउथ एसियामा कहाँ कहाँ भायोलेसन भएको छ ह्युमन राइट्स भन्ने छ, कहाँ कहाँ मानव अधिकार हनन भएको छ भन्दा त भारत पनि साउथ एसियामै आउँछ, पाकिस्तान पनि आउँछ। यहाँ भएको भायोलेसनको बारेमा त हामीले छलफल गर्ने नै भयौँ अब हामी। त्यसो हुनाले मलाई के लाग्छ भने नेपालकै सन्दर्भमा कुरा गरिरहँदा एउटा सबैभन्दा मुख्य विषय जुन छुटिरहेको छ त्यसमा हामी सबैको ध्यान आकर्षित हुनुपर्छ। मुख्य मानव अधिकारको विषय यो। अर्को नेपालकै सन्दर्भमा कुरा गरिरहँदाखेरि केही समय अगाडि हामी सबैलाई थाहा छ, एकजना वक्ताले पनि भन्नुभएको थियो, यहाँ चाहिँ गणतन्त्र आयो भनेर त भनिएको छ, तर गणतन्त्र आउँदा पनि के भएको छ भने पार्टीमाथि प्रतिबन्ध लागेको छ। ह्युमन राइट भायोलेसन भनेको संविधानमा लेखेको कुरा लागू नगर्नु पनि त्यो भायोलेसन हो। संविधानमा के भनेर लेखेको छ भने कुनै पनि पार्टीलाई प्रतिबन्ध लगाइने छैन भनेर मुख्य कुरा।
पार्टीलाई प्रतिबन्ध लगाइने छैन भनेको छ, तर पार्टीलाई प्रतिबन्ध लगाएको छ। के को आधारमा प्रतिबन्ध लगाएको छ भने उहाँले स्पष्टीकरण पनि दिनुभएको थियो। प्रचण्डजीले र ओलीजीले दिएको स्पष्टीकरण के हो त भने उनीहरूले त हामीलाई मार्न मान्छे पो पठाइसकेका छन्, खटाइसकेका छन् हामीलाई, अनि तिनीहरूलाई प्रतिबन्ध नलगाई के गर्नु? त्यसरी प्रतिबन्ध लगाउन पाइन्छ। यदि मान्छे खटाएको छ भने मैले त भनेको पनि थिएँ, ओलीजीलाई ती मान्छेले के गर्छन् भने लागेको भएदेखि त हाम्रो भद्रकालीको मिलिट्री हेडक्वार्टरमै बसेर चलाए भइहाल्यो, त्यहाँ त कसैले केही गर्दैन। उहाँलाई प्रचण्डजीलाई एक कम्पनी यदि सेक्युरिटी दिएको छ, त्यतिले पुगेन भने अर्को एक कम्पनी दिएको हो नि त। यदि उहाँहरूको जीवन नै असुरक्षा छ भने त्यसलाई कसले विरोध गरेको छ? तर त्यो आधारमा कुनै पार्टीलाई प्रतिबन्ध चलाउन पाइँदैन, त्यहाँ प्रतिबन्ध लागेको छ। एउटा गम्भीर विषय त्यो उठेको छ। त्यसकारण नेपालमा यो सरकार आइसकेपछि ह्युमन राइट भायोलेसन भएको छ भन्न सकिन्छ। अर्को कुरा, ती पार्टीका मान्छेहरूलाई फर्जी मुठभेडको आधारमा फेक इन्काउन्टर भनेर हत्या भएको छ। मलाई लाग्छ राष्ट्रिय मानव अधिकार आयोगको वक्तव्य पनि आयो, खास गरी सर्लाहीको काण्डमा चाहिँ त्यो हत्यै गरेको हो, त्यो सम्भावना बढी छ भन्ने खालका चाहिँ अरू अनुसन्धानहरूले पनि त्यो देखाएको छ। त्यसकारण कुनै एउटा पार्टीमा लागेको आधारमा कोही त्यो पार्टीमा लाग्यो, ठिक बेठिकको कुरा छोडिदिउँ, त्यो पार्टीमा लाग्नु ठिक थियो कि थिएन, त्यो पार्टीको विचारसँग सहमति असहमतिको बेग्लै कुरा हो, तर कुनै पनि पार्टीमा लागेको कारणले गर्दा सरकारको सुरक्षा निकायले इन्काउन्टर भनेर मार्न पाइन्छ कि पाइँदैन मान्छे? यो चाहिँ मानव अधिकारको उल्लङ्घन हुन्छ कि हुँदैन? त्यसकारण के हो भने यो सरकार मानव अधिकारको उल्लङ्घन गरिसकेको छ। र अरू जस्तो महिलाहरूको हिंसा बढेर गएको छ। खोइ निर्मला हत्याकाण्डका हत्या र बलात्कार काण्डका अपराधी किन यो सरकारले पत्ता लगाएन? त्यो पत्ता लगाउनु पर्छ कि पर्दैन त्यो सरकारले? त्यो कुरा के हो? एउटा अनुसन्धान भयो, यहाँ तस्करीको सुन 35.5 किलो सुन भित्रियो भनेर भनियो। 35.5 किलो सुनको सम्बन्धमा चाहिँ एकजना मान्छेको हत्यै भएको छ। सनम शाक्य भन्ने कहाँको त्यो अहिलेसम्म पनि थाहा छैन, मानव अधिकार हनन भयो कि भएन। त्यसकारण मानव अधिकारका घटनाहरू यो सरकार आइसकेपछि पनि प्रशस्त मात्रामा सरकारकै तर्फबाट